जति मल लगायो त्यति फल्छ। र यस्तो राम्रो छोप्यो भने चाहिँ अलिकति पानी पर्दाखेरि पनि। लासो फ्याफ्ला, welcome back to my channel। चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आजको भिडियो चाहिँ तपाईँहरूमा ट्याक्कसँगले टाउको चिलाएर आज चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ म कस्तो भिडियो बनाउन लागिरहेको छु भने चाहिँ मेरो पछाडि यताउता चाहिँ अदुवा देख्नुहुन्छ होला। अदुवालाई चाहिँ रोपिसके पछाडि चाहिँ हामीले अलिक फलाउनको लागि र झार, अब झार पनि आउँदैन होइन, झार पनि नआउने तरिकाले र मजाले उम्रिने तरिकाको चाहिँ भिडियो बनाउन लागिरहेको छु होइन। यो चाहिँ मैले पनि पहिलोचोटि अनुभव गरेको, कसो गर्दा चाहिँ राम्रो हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउन लागेको होइन। र हामीहरूले अदुवा रोपिसकेपछि गल्ती चाहिँ हामीले गरिँदो रहेछ। त्यो गल्ती चाहिँ कसरी हुँदो रहेछ र कसरी गर्नु नहुने रहेछ भनेर सट्टै देखाउँछु। र हामीले गल्ती नगर्दा चाहिँ यस्तो हुन्छ। हामीले गल्ती नगरेको चाहिँ अलिक परैबाट खिचिदिनुहोस्, मेरो पनि निकालिदिनु हजुरले। गल्ती गरेन भने चाहिँ यस्तो देखिन्छ सट्टसँगले। अलिक नजिकबाटै घुमाएर क्यामेरा स्यामेरा यसो घुमाएर देखाइदिनुहोस्। हामीले गल्ती गरेन भने चाहिँ यसरी सट्ट आउँछ होइन, अनि यसरी आउँछ। र यो चाहिँ हामीहरूले रोपिसके पछाडि चाहिँ यसलाई चाहिँ जेले भए पनि तपाईँहरूले चाहिँ छोप्नु पर्ने रहेछ। छोप्दाखेरि चाहिँ अति राम्रो हुन्छ। र छोप्यो भने चाहिँ यहाँ अब झार आउँदैन र झार पनि आउँदैन। र झार नआएपछि के हुन्छ भने यसको यो छोपिसके पछाडि चाहिँ चिसो, अलिकति पानी आयो भने पनि चिसो भइराख्ने र पानी आएन भने पनि जुन यसले छोपेकोले गर्दाखेरि चिसो भइराख्ने, ओस भइराख्ने हुँदो रहेछ। र अलिकति बाक्लो छोप्यो भने चाहिँ अब त्यो पानी पर्दाखेरि पनि मुनि चाहिँ सट्ट जाँदैन होइन, मुनि सट्ट जाँदैन। किनकि अलिकति पातलो पातलो राख्यो भने चाहिँ मुनिसम्म पनि मजाले पानी छिचोल्छ र झार आउँदैन। र झार नआउँदाखेरि मेरो पनि कपडा अलिकति च्यातेको छ, म काम गर्ने मान्छे यस्तो यस्तो नि छ देखिरहेको होला, पछाडि पनि च्यातिरहेको छ होइन, काम गर्ने मान्छेको यस्तै हुन्छ। र यस्तो मजाले बोट आउँछ, यसरी आउँछ। यो चाहिँ एकदम छोपेपछि मल पनि, यसलाई मल पनि मैले धेरै लगाएँ। मल पनि जति सक्दो दह्रो धेरै लाउनु, जति मल लगाएँ त्यति फल्छ र यस्तो राम्रो छ। अब यसलाई म माउ निकाल्ने बेला पनि भइसकेको छ, माउ सट्ट निकाल्छु। र माउ चाहिँ मसिनो मसिनो हुँदाखेरि नै निकाल्यो भने चाहिँ त्यो जरा त्यसले थोरै लगाएको हुन्छ र मरिहाल्छ र एकदम यसरी चाहिँ आउँछ। र अर्को यतापट्टि देखाइदिनुहोस्, यता हेर्दा देख्न सक्नुहुन्छ, यतापट्टि पनि यसरी चाहिँ त्यति राम्रो छ। र यसरी चाहिँ यो सबै मैले यो छोपेको, छोप्दाखेरि चाहिँ यसरी सट्ट आउँछ। र तपाईँहरूले चाहिँ छोपेन भने चाहिँ यो छोप्दाखेरि यस्तो आउँछ र यसरी राम्रो हुन्छ। र नछोप्दा कस्तो हुन्छ भने तपाईँहरूलाई फेरि त्यो पनि देखाउँछु। र अहिले चाहिँ म नछोपेको ठाउँमा आइपुगेको छु। र यो नछोपेको थियो, यो अस्ति चाहिँ छोपेको थिइनँ, यो छोपेको थियो र यता चाहिँ पुगेको छैन, छोपेको थिइनँ। यो नछोपेको ठाउँ उम्रिएको छैन। र अहिले चाहिँ मैले घाँस सास यसो काटेर छोपिदिएको छु। र यस्तो हुन्छ, यो उम्रेकै छैन। अलिक छिटो अलिक अगाडि आइदिनुहोस् अनि मजाले यहाँ देख्न सक्नुहुन्छ, यता चाहिँ उम्रेकै छैन, यस्तो हुन्छ। नछोप्नुको फाइदा यस्तो हुन्छ, यो चाहिँ नछोप्नुको फाइदाहरू हो। यो चाहिँ छोपेको थिएन, नपुगेर नछोपेको, नपुगेर नछोप्दाखेरि चाहिँ यस्तो हुन्छ। छोप्दा यस्तो हुन्छ, नछोप्दा यस्तो हुन्छ। एउटा एउटा यहाँ टुसा हान्दैछ भर्खर। र यस्तो हुन्छ। के हुन्छ भने हामीले यता नै उम्रेको छैन, हामीले यसलाई छोप्यौँ भने चाहिँ अलिकति पानी पर्दाखेरि पनि सुकिहाल्ने हुँदो रहेछ। सुकिहाल्न हुँदा चाहिँ यो उम्रिन सक्दैन। र छोप्यो भने चाहिँ अलिकति पानी पर्दाखेरि पनि ओसिलो हुँदो रहेछ। र यसरी नै तपाईँहरूले अदुवा रोपिसकेपछि चाहिँ फाइदाहरू यस्तो हुन्छ। छोप्यो भने चाहिँ तपाईँ जतिजनाले भिडियो लाइक गर्नुभएको छैन, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ, कतिपयले लाइक गर्नु हुँदैन, कमेन्ट समेन्टहरू पनि गरिदिनु होला। र जतिजनाले भिडियो हेर्दै हुन्छ तपाईँहरूले चाहिँ सब्सक्राइब गरेको छैन, अनि जुन सब्सक्राइब गर्नेहरूले चाहिँ थोरै मात्र हेर्नुहुन्छ र सब्सक्राइब नगर्नेहरूले धेरै हेरिदिनुहुन्छ। तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला होइन।
र मेहनत पनि लाग्छ अलिअलि, एडिट सिडिट यताउता काटकुट गर्दा भिडियो सिडियो बनाउँदाखेरि अलिकति टाइम पनि लाग्छ। र तपाईँहरूलाई मेहनतको लागि चाहिँ यसो सब्सक्राइब गरिदिनु होला, त्यस्तै छ। र अब भने मेरो भिडियो यहीँ टुङ्गाउँछु।